यो कामलाई कसरी लिनुभयो?
एकदम एकदम सम्मानपूर्वक उहाँलाई हामी यो युवाहरूको जोस जाँगर साथ उहाँलाई सपोर्ट पनि छ र हाम्रो बुढापाका उहाँलाई आशीर्वाद पनि लागिरहेछ, आशीर्वाद पनि लागोस्। एकदम एकदम राम्रो छ उहाँको।
जस्तो अब अलिक कतिपयले चाहिँ यो सुरु सुरुमा देखाउन काम गरेर हो, त्यो खास निरन्तर हुँदैन पनि भन्छन्, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, त्यस्तो त हामीलाई त एकपट्टि पनि छैन, किनकि उहाँले राम्रो काम गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ। उहाँ राम्रै गर्नुहुन्छ भने हामीले एकदम अपेक्षा गरेका छौँ। हाम्रो सानो बच्चादेखि वृद्धसम्म आश छ। बच्चाको होइन, हामी स्थानीय होइन, हाम्रो कर्मस्थल हो यो।
तपाईँहरू यहाँको स्थानीय,
हाल अहिले बसोबास आरुबारी काठमाडौँ बौद्धमाथि बसेको।
यहाँ भत्केर आएको तपाईँहरू हेरिरहनु भएको
हजुर, हाम्रो त साथ सपोर्टको लागि हो, हाम्रो काम छ, हामी काम गरेर खाने मान्छे, त्यही पनि भवितव्य केही होला कि केही जनचेतना फैलिन्छ, केही बुझिन्छ, जानिन्छ र उहाँलाई केही नपरोस्, केही नहोस् भनेर हामी लागि परेको।
जस्तो तपाईँहरू युवाहरू नै एक हुल नै आउनुभयो यहाँ अघि नै पनि सपोर्ट दिनुभयो, जस्तो एक हुलले चाहिँ हटाउनु हुन्न भनेर आइरहेको छ, तपाईँहरू चाहिँ हटाउनु पर्छ भनेर लागिरहनु भएको छ।
हजुर हजुर
यो देख्दाखेरि नै कतिपय ठाउँमा चाहिँ यस्तो बाधा पनि देखियो नि होइन?
हजुर, एकदम सर, एकदम यस्तो हो, सत्यको जित हुन्छ नै। अब दुई चारवटाले हुँदैन भन्ने बित्तिकै हाम्रो काम बालेनजीको काम अड्किँदै अड्किँदैन। अब नराम्रो अलिकति भने नि राम्रो धेरै हुनुहुन्छ, उहाँको कामलाई सबैले
जस्तो भाटभटेनीकै कुरा गरौँ, भाटभटेनी जस्तो धनाढ्यले चलाएको त्यो संस्थालाई चाहिँ त्यहाँ अल्टिमेटम दिन सक्यो बालेनले।
तपाईँ गयो हात गयो
अहिले भाटभटेनी को पार्किङ खाली गरेन भने अब 24 घन्टाभित्र हामी डोजर चलाउँछौँ भनेर आउँदाखेरि भोलि जे पनि हुनसक्छ भनेको छ नि त अरू त्यहाँको स्थानीयहरूले।
यता चाहिँ
होइन, त्यो त भन्नुको लागि जे भन्दा नि पाइन्छ, पाइँदैन, जे भन्दा नि पाइन्छ। तर उहाँ एकजनाले त्यसो भन्नुहुन्छ भने यसको लागि त रोटैबाट उठ्ने जनता छ। उहाँ एकजनाले भोलि जे हुन्छ, भोलि पक्लास देख्लास भनेर त भन्नु जे पनि पाइन्छ। भोलि बालेनजीलाई एउटा मात्रै सानो दबाब आयो भने यहाँनिर त जनता यो गाडी गुड्नु पाउँदैन।
एउटै दिमाग हुन्छ भन्ने चाहिँ छैन होइन। अब उहाँ बालेनजी चाहिँ एउटा अब अहिलेको युवा भएको कारणले उहाँले चाहिँ अब केही गर्छु भनेर अगाडि बढ्नु भएको छ नि त। त्यो भएको कारणले चाहिँ अब हामी पनि उहाँ जस्तै र उहाँको जस्तै ह्याबिट भएको हुनाले गर्दाखेरि हामी पनि उहाँको सपोर्टमा चाहिँ उहाँलाई केही हुन्छ कि भवितव्य केही होला कि अब होइन। अब हरेक मान्छेको अब सोच एउटै हुँदैन, अब केही न केही उसको पनि सपोर्ट गर्नुपर्छ भनेर हामी चाहिँ उहाँको लागि नै आएको।
तपाईँ कहाँबाट आउनुभयो? तपाईँ चाहिँ हजुरको नाम?
म नि आरबारीबाटै हो। मेरो राजकुमार दुलाल।
ओके, यो टिमै छ, तपाईँहरू लगभग 12-13 जना टिममा आउनु भएको छ होइन? अघिदेखि उहाँलाई सपोर्ट गरिरहनु भएको छ, नगर प्रहरीलाई, बालेनजीको कामलाई बालेन जिन्दाबाद भन्ने हुनुहुन्छ होइन? यो तपाईँहरूको अहिले यो पछिल्लो समयको काम गतिविधिलाई सपोर्ट हो कि या निरन्तरता?
निरन्तरता हाम्रो छ। हाम्रो पछिल्लो अब जे गर्दै हुनुहुन्छ बालेन दाइले एकदम राम्रो काम गर्दै हुनुहुन्छ है। हामी त यो निरन्तर हाम्रो साथ सपोर्ट चाहिँ बालेन दाइले एकदम रहिरहन्छ।
जस्तो अब यो अहिले संरचना हटाउने काममा पनि दुई पक्ष छ, जस्तो एक पक्षले हामीले पहिलेदेखि पुर्खादेखि बनाए।
शेरबहादुर पाँच-पाँचचोटि प्रधानमन्त्री देशको लागि के गर्नुभयो?
हजुर
माधव नेपाल प्रधानमन्त्री देशको लागि के गर्नुभयो?
हजुर
एउटा प्रचण्डले फेरि बनाउँछु, सिङ्गापुर बनाउँछु भनेर फेरि हिजो दिइरहनु भएको छ।
हजुर
त्यत्रो 267 37जना चाहिँ सांसद जितेर चाहिँ दुई तिहाई जस्तो हाराहारीमा पुगेको प्रधानमन्त्री 9 महिना पनि चलाउन नसकेर भागेको होइन।
हजुर
खालि उहाँहरू त पैसा लुट्ने, कताबाट आउँछ कताबाट आउँछ, के गरी आउँछ, लुटेर खान मात्र पल्केकाहरूले देश बनाउँछ।
हजुर। तपाईँको
तपाईँलाई विश्वास लाग्छ? ल यी बुढाहरू नेता तपाईँलाई विश्वास लाग्छ काम गर्छ भने त?
अहिले युवा नेता उठ्नु भएको छ नि त, फेरि युवा नेता उठ्नु भएको छ नि त, रवि लामिछाने, रवि लामिछाने।
शेरबहादुरले पाँच पाँचचोटि प्रधानमन्त्री को? रवि लामिछाने त युवा हो, आउनुपर्छ उहाँ जस्तो मान्छे।
हजुर हजुर
फेरि उहाँ पनि यो एउटा हङ्गामा गरेर आउनुभयो भने उहाँ पनि भोलि बढारिनु होला।
हजुर।
रवि लामिछाने जस्तो नेताहरू आउनुपर्छ र यो देशका जति पनि अहिलेसम्म प्रशासक भए, प्रधानमन्त्री भए, मन्त्री भए, सांसद, सबका सम्पत्ति एक एक गरेर छानबिन गर्नुपर्छ।
सबका सम्पत्ति छैन।
सबैको सम्पत्ति छानबिन गरेर देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउनुपर्छ। त्यसको लागि हामी सहयोग गर्छौँ।
काठमाडौँ महानगरपालिकाले सरकारी कब्जा गरेका जमिनहरू पनि हटाउनुपर्छ, तपाईँको सन्दर्भ हो।
हटाउनुपर्छ, 100% हटाउनुपर्छ।
हजुर।
अहिले विभिन्न मिडिया मार्फत पनि सुन्नमा आएको छ, जस्तो उपमेयर त्यति यसरी पब्लिक सँगसँगै हिँडेको पाइँदैन, यो भत्काको कुरालाई सपोर्ट गरेर खुलेर गएको पाइँदैन होला। साथ उहाँले साथ दिनुभएको छ, नदिएको भन्ने होइन, उहाँ पनि युवा नै हो। किनभने हामीले खुलेर मत दिँदा पनि यो चिन्ह वा यो पार्टी भनेर दिएनौँ। यो चाहिँ युवालाई दियो भने पक्का पनि यो विकास निर्माणका कामहरू अगाडि बढ्छन् अनि यसै गरी सुशासनतिर क्रमशः जान्छ। सुशासन भन्नाले जस्तो यो नियम विपरीत बनेका यी संरचनाहरू भत्काउनै पर्ने थियो।
जस्तो उपमेयरको कुरा गर्नुभयो, उपमेयरले यो अहिले महानगरले गरिरहेको, बालेन शाहले गरिरहेको क्रियाकलापलाई यो अनाधिकृत संरचना हटाउने, भत्काउने, फुटपाथ उठाउने यो क्रियाकलापलाई समर्थन गर्नु भएको छ जस्तो लाग्दैन तपाईँलाई?
उहाँले समर्थन अलि मौन बसेको कारणले समर्थन चाहिँ गरेको छ भन्ने लाग्छ, तर उहाँका आफ्नै बाध्यता होला, किनभने उहाँकै पार्टीको एकजना डन टाइपका व्यक्ति जो महेश बस्नेत हिजो उनी छुट्टै किसिमले आफ्नो ब्याकग्राउन्ड बनाएका थिए, उनी आएपछि तहल्का मचिन्छ, उसले चाह्यो भनेदेखि सबै युवाहरू कब्जा गरिराखेको छ भने जस्तो देखिन्थ्यो। आज उसले फेरि बालेन शाहलाई धम्स्याइराखेको पनि देखिन्छ भन्नाले सायद उनलाई त्यो डर पनि होला। जहाँसम्म लाग्छ उहाँ पनि युवा नै हो।
समर्थन गर्दा पार्टीका नेताहरू मसँग बिच्किन्छन् अथवा मसँग रिसाउँछन् भन्ने हो तपाईँको।
एकदमै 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 त्यो बाध्यता, जसको सीता गायो उसको गीता गाउनु पर्ने भन्ने लागेको हुनसक्छ। जहाँसम्म लाग्छ उहाँको समर्थन होला भन्ने लाग्छ, तर यदि उहाँले समर्थन गर्नु भएन र भोलि पार्टीको आड लिएर चुनाव लड्ने हुँदा त जनताले फेरि उहाँलाई पछार्छन्, मत दिँदैन।
तर महेश बस्नेतले भन्नुभएको छ यस्ता बालेनहरू आउँदै गर्छन् जाँदै गर्छन्, 2-4 हजार 2-4 लाख फलोवर भए फेसबुकमा भनेर जे पनि गर्ने भनेर भन्नुभएको छ।
होइन, त्यो होइन, त्यो होइन। काठमाडौँका हामी, म पनि यही वडा नम्बर 32 मा बस्छु र म पनि एउटा युवा पङ्क्तिलाई, अझ विशेष गरी अन्डर 40 को कुरा आइरहेछ, म त्यो पङ्क्तिलाई समर्थन गर्ने व्यक्ति हो। म उमेरले 50 वर्ष भए पनि म त्यो पङ्क्तिलाई समर्थन गर्नुपर्छ। र यो देश युवाहरूको हातमा गयो भने पक्का यिनीहरूले राजनीति चलखेल नजाने पनि विकास निर्माणका कामहरू चरण रूपले अगाडि बढ्छ भन्ने लाग्छ।
महेश बस्नेत जस्ता युवा कि बालेन जस्ता युवा?
महेश बस्नेत, गगन थापा लगायत त त्यो पार्टीभित्रको हन्डी खाएर बसेका व्यक्तिहरू हुन्। यिनीहरूबाट सम्भव छैन। यिनीहरू चाहिँ त्यहाँ गएर न्याकिसके, अब यिनीहरू बाहिर आएर पनि राम्रो गर्छन् भन्ने लाग्दैन, किनभने त्यो पार्टीभित्र यिनीहरू थेप्चो नेप्चो सुरु सुरुमा राम्रो गर्छन् जस्तो देखिने, तर पछि आएर ती बुढा फेलियर पूर्व प्रधानमन्त्रीहरूको घेराबन्दीले उनीहरूलाई थिचेर त्यो घेराबन्दीभित्र राखिसकेको पाइन्छ। उनीहरू चाहिँ वास्तवमा यो देशका कलङ्क नैको रूपमा देखा परे र यो अहिले त महेश बस्नेतहरूले गुन्डाराज मात्रै चलाइराखेको देखिन्छ। किन
महेश बस्नेतले गुन्डाराज चलाइरहेछन्।
एकदमै एकदमै, किनभने हिजो अस्तिको उनको त्यो भनाइहरू, काठमाडौँमा अनधिकृत रूपमा बनाइएका घर टहरा छाप्राहरू भत्काउँदाखेरि बाटोहरूमा अवरोधहरू गर्दा फुटपाथ पैदल यात्रीको लागि हो नि, त्यस्तोमा रहेको अवरोधहरू हटाउँदाखेरि विरोध किन गरे त? त्यो भने त जनहितमा भएको कामको विरोध किन गर्ने? यदि साँच्चै राजनीति गर्ने राजनीतिज्ञ हो भने, जनताको हितमा काम गर्ने हो भने, राष्ट्र राष्ट्रियता र जनसरोकारको विषयमा काम गर्ने हो भने
तर उनले के भनेका छन् भने फुटपाथमा काम गरेर खाने, बिहान बेलुका दुई हात जोड्नलाई दिउँसभरि मजदुरी गर्ने व्यक्तिहरूलाई महानगरले धपायो भनेर भनेका छन् नि।
होइन होइन, त्यसको त्यो गलत हो। किनभने त्यो जनताको शान्ति सुरक्षाको जिम्मा लिने अनि रोजगारीको जिम्मा लिने सरकारले हो नि। आज सरकार छैन र बालेन त एउटा महानगरभित्रको जनप्रतिनिधि हो, उसले देखेको अनधिकृत रूपमा बनेका संरचनाहरू भत्काएको ठिक छ, हामी समर्थन गर्छौँ, एकदम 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 ठिक छ, यो राम्रो काम छ।
तपाईँहरूको खुल्ला हृदयले सपोर्ट छ त्यसो भए।
उसलाई त 100 100 100मा 100% हाम्रो समर्थन छ,
अब आउने निर्वाचनमा स्वतन्त्रहरूले जित्नुपर्छ कि पर्दैन?
जित्नुपर्छ। बालेन जस्ता यो 77 जिल्लामा त्यो 753 स्थानीय निकायमा पनि बालेन जस्ता स्वतन्त्रहरू निर्माण हुनुपर्छ, बन्नुपर्छ, जित्नुपर्छ, एकदम एकदम आउनुपर्छ।
165वटै निर्वाचन क्षेत्रमा आउनुपर्छ।
र यिनीहरूले राज्य सत्ता चलाउन पायो भने यो देशमा समृद्धिको बाटाहरू खुल्छ र युवाहरूले विदेश हुनु पनि पर्दैन, रोजगारीको बाटाहरू नि खुल्छ।
ल हुन्छ, तपाईँलाई धेरै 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 धन्यवाद तपाईँलाई।
त्यसकारण हामी एकदम एकदम बालेनको पक्षमा एकदम हामी सबै छौँ, एकदम एकदम उहाँलाई शुभकामना छ एकदम।
बालेन्द्रका राम्रा कामको सधैँ शुभकामना, बालेन्द्रलाई सधैँ शुभकामना।